सन् 2026 मेष राशिका लागि यो कुनै सामान्य वर्ष हुने छैन। यो त नेतृत्व क्षमता, धैर्य र निर्णय शक्तिको एउटा गहिरो परीक्षण हो। स्वभावैले अग्नितत्वको, साहसी र ऊर्जाले भरिएको मेष राशिको लागि यो वर्षको चुनौती शक्तिमा होइन, बरु त्यो शक्तिको नियन्त्रणमा छ। हो, तपाईले ठिक सुन्नुभयो। 2026ले जीवनमा एउटा यस्तो मोड ल्याउन सक्छ जसले सबै कुरा बदलिदिन सक्छ। अवसरका ढोकाहरू त पक्कै खुल्दैछन्, तर असली प्रश्न त यो हो के त्यसको लागि तयारी पूरा छ त? र यहीँनिर आउँछ यो वर्षको सबैभन्दा महत्त्वपूर्ण प्रश्न, के जन्मजात साहसले सफलताको शिखरमा पुर्याउँछ वा त्यही साहससँगै आउने हतारले शिखरबाट तल खसाल्छ? याद राख्नुहोस्, यो वर्ष सबैभन्दा ठूलो शक्ति नै सबैभन्दा ठूलो कमजोरी बन्न सक्छ। त्यसैले एउटा कुरा के प्रश्न हुन्छ भने यो वर्षको परीक्षा जोशको होइन, रणनीतिको हो। प्रश्न यो छ के आफ्नो भित्रको आगोलाई नियन्त्रण गरेर त्यसको उज्यालोले बाटो देखाउने वा त्यसै आगोले आफैलाई जलाउन दिने? यही एउटा निर्णयले भाग्य निर्धारण गर्नेछ। ल, अब हेरौँ पहिलो क्षेत्र जहाँ यो आगोको परीक्षा हुनेछ, करियर। आउनुहोस् हेरौँ यो वर्ष सफलताको यो उकालो कस्तो देखिन्छ। वर्षको सुरुवातमा नै ऊर्जाको एउटा ठूलो विस्फोट देखिन्छ। पदोन्नतिको ढोका खुल्न सक्छ, नेतृत्व गर्न चाहेको प्रोजेक्ट हात लाग्न सक्छ वा विदेशबाटै कुनै ठूलो अवसर आउन सक्छ। अनि यदि तपाईँ व्यवसायी हो भने आफ्नो साम्राज्य विस्तार गर्ने योभन्दा सुनौलो मौका अर्को हुँदैन। तर यहाँ एउटा कुरामा एकदमै ध्यान दिनुपर्छ। यो टाइमलाइनले एउटा महत्त्वपूर्ण खतराको संकेत गर्छ। वर्षको सुरुवातमा अवसरको हरियो बत्ती त बल्नेछ, तर अप्रिलदेखि जुनसम्मको समय धैर्यको सबैभन्दा ठूलो परीक्षा हुनेछ। यो समयमा लिएको एउटा हतारको निर्णयले सबै कुरा जोखिममा पार्न सक्छ। सावधानी अनिवार्य छ। यदि यो चरण पार गर्न सफल भइयो भने वर्षको अन्त्यसम्ममा करियरमा चट्टान जस्तै स्थिरता आउने पक्का छ। अब जब करियरमा सफलता आउँछ, पैसा पनि सँगसँगै आउँछ, हैन त? तर पैसाको खेलमा पनि यो वर्षको नियम उही हो, निर्माण बनाम खर्च। यहाँ रणनीति नै सबभन्दा ठूलो हतियार हुनेछ। हेर्नुहोस् त, 2026 को मुख्य आर्थिक चुनौती यही हो। आम्दानीको ग्राफ जति माथि जान्छ, खर्चको ग्राफले पनि त्यसलाई पछ्याउन छोड्दैन। पैसा त आउनेछ, तर प्रश्न यो हो के त्यसलाई सही ठाउँमा रोक्न सकिन्छ? यो वर्षले अगाडि दुईवटा स्पष्ट बाटो राख्नेछ। एकातिर तत्कालको सन्तुष्टिको लागि गरिएको भावनात्मक खर्च र हतारको लगानीको बाटो छ र अर्कोतिर धैर्य र रणनीतिक योजनाको बाटो छ जसले दिगो सम्पत्ति निर्माण गर्छ। यदि लगानी नै गर्ने हो भने वर्षको मध्यसम्म धैर्य गर्नुहोस्, सही समय आउनेछ। ल, करियर र पैसाको दौडबाट अलिकति भित्र पसेर मनको कुरा गरौँ, किनभने प्रेम र सम्बन्धको क्षेत्रमा यो वर्ष अहंकारको सबभन्दा ठूलो परीक्षा हुनेवाला छ। यदि तपाईँ एकल हुनुहुन्छ भने तयार रहनुहोस्, किनकि जीवनमा एक शक्तिशाली र नयाँ सम्बन्धको सुरुवात हुन सक्छ। तर यदि पहिलेदेखि नै सम्बन्धमा हुनुहुन्छ भने सावधान, तपाईंको लागि एउटा फरक परीक्षा सुरु हुँदैछ। एकपटक आफैलाई इमान्दार भएर सोध्नुहोस् त, के आफ्नो म वा इगो सम्बन्धको बाधक बनिरहेको छ? मेष राशिको स्वाभाविक नेतृत्व गर्ने बानी कहिलेकाहीँ अहंकारमा बदलिन्छ र यही अहंकारले सबैभन्दा बलियो सम्बन्धमा पनि दरार ल्याउन सक्छ। सम्बन्धमा आउने हरेक तुफान पार गर्ने एउटा मात्रै मन्त्र छ, पहिले बुझौँ अनि प्रतिक्रिया दिउँ। प्रतिक्रिया दिनुअघि एकछिन रोकिने त्यो शक्ति विकास गर्नुहोस्। यही धैर्य र समझदारी नै यो वर्ष सम्बन्धको साँचो हो। यति धेरै अवसर, चुनौती र सम्बन्धका उतारचढाव सामना गर्न के चाहिन्छ? अपार ऊर्जा। तर त्यो ऊर्जालाई सम्हाल्न शरीर र दिमाग पनि त त्यति नै बलियो हुनुपर्यो नि। अब कुरा गरौँ स्वास्थ्य र शक्ति सन्तुलनको। यो वर्ष शरीरमा ऊर्जाको भण्डारै रहनेछ, तर त्यो नियन्त्रण बाहिर गयो भने तनाव, माइग्रेन वा अनिद्रामा परिणत हुन सक्छ। समाधान एकदमै सरल छ। पहिलो, नियमित व्यायामले त्यो ऊर्जालाई सही दिशा दिनुहोस्। दोस्रो, ध्यानले तनावलाई नियन्त्रण गर्नुहोस्। र तेस्रो, सन्तुलित दिनचर्याले आफूलाई बर्नआउट हुनबाट जोगाउनुहोस्। यो शक्ति तपाईँको स्रोत हो, यसलाई बुद्धिमानीपूर्वक प्रयोग गर्नुहोस्। र अब हामी यो यात्राको सबैभन्दा गहिरो, सबैभन्दा शक्तिशाली चरणमा आइपुगेका छौँ, आत्मिक रूपान्तरण। हो, 2026 तपाईको जीवनको रूपान्तरणको वर्ष बन्ने सम्भावना छ। यो केवल करियर वा पैसाको कुरा मात्र होइन, यो त भित्री पहिचानको पुनर्जन्मको वर्ष हो।
वर्षौंदेखि मनमा बसेका पुराना डर र सीमाहरू ती सबै हट्नेछन्। आफूलाई पछाडि तानिराखेका अदृश्य बन्धनहरू तोड्ने शक्ति प्राप्त हुनेछ। र जब ती पुराना डरहरू हट्छन्, तब एउटा नयाँ, अझ शक्तिशाली र परिपक्व पहिचानको निर्माण हुनेछ। यो वर्षले जीवनको यस्तो उचाइमा पुर्याउने क्षमता राख्छ जसको तपाईले सायद कल्पना मात्र गर्नुभएको थियो। अन्तमा यो वर्षको सबैभन्दा ठूलो शक्ति साहस नै हो। तर यो भनाइलाई सधैँ याद राख्नुहोला, नियन्त्रित आगोले घर उज्यालो बनाउँछ, तर अनियन्त्रित आगोले घर नै जलाउँछ। आफ्नो भित्रको आगोलाई कसरी प्रयोग गर्ने, यही निर्णयले भविष्य निर्धारण गर्नेछ। शक्ति अपार छ, रोजाई स्पष्ट छ। अब प्रश्न यो हो, कुन बाटो रोज्ने? नियन्त्रणको वा आवेगको? निर्माणको वा विनाशको? 2026 छनौट तपाईको आफ्नै हातमा छ।